नदी भने जस्तै यहाँले सुरुवात गर्नुभयो। अब यसमा सकारात्मक सोच हुने मानिसहरूले सबैले त्यो सहयोग गर्नेछ र यो जुन वास्तवमा यसरी हामीले जुन दुःख पाइरहेका छन्, यस्तो दुःख देख्न नपरोस्। सबैलाई एक छाक खाने, एक आङ लाउन पाउने अवस्था चाहिँ नि बनोस्। त्यो बन्ने अवस्थासम्म सिर्जना गर्नुपर्छ। हामी आज हाम्रो बाध्यता हो कि हामीले यहाँ भोका भोकै मरिरहेका छन् भनेर उनीहरूको निम्ति खाना वितरण गर्न आउनु परेको छ। यो हाम्रो बाध्यता हो। तर उहाँहरूको जुन भोका नाङ्गा हुनुहुन्छ, उहाँहरूको निम्ति पनि एउटा बाध्यता हो, आज काम गर्न पाइरहेका छैन। त्यो कारण चाहिँ नि कुनै पनि त्यो कुनै व्यक्तिले अथवा कसैले सिर्जना गरेको होइन। यो प्राकृतिक किसिमले नै आज एउटा जुन कोभिडको जुन महामारी फैलिएको छ, कोरोना भाइरसले जुन सताएको छ, त्यसले गर्दाखेरि आज
जति भए पनि तपाईँको मन कमजोर छ भनेपछि ऊ कहिले पनि धनी हुन सक्दैन। त्यसकारणले मनको धनी हुनुहोस्। हामी सबै भोका नाङ्गाको घर दैलोमा पुगौँ। एक मुठी चामल भए पनि हामी दान दिने प्रयासरत रहौँ।
12औं दिन भइसकेको छ। 12औं दिनसम्म आइपुग्दा हामीले धेरै त्यस्ता सर्वसाधारण जो दैनिक रूपमा ज्याला मजदुर गर्नुहुन्छ, पत्रकार मित्र जति पनि यहाँ खटिने भोलिन्टियर साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सबैलाई लामबद्ध बनाएर सामाजिक डिस्टेन्स मेन्टेन गराएर राखिदिनु होला। र गाडीमा भएको खाना पनि क्रमशः हाम्रो आज अलि चाँडै आएका छौँ जस्तो महसुस भएको छ, किनकि धेरै आउन बाँकी छ। हामीले हिजोदेखि अथवा 12औं दिनसम्म आइपुग्दा धेरै सर्वसाधारणहरूको उपस्थिति देखिरहेका छौँ। आज पनि पक्कै पनि उहाँहरूको उपस्थिति हुन्छ भन्ने हामीले सोचेका छौँ। र जति पनि यो स्थानमा बसेर खाना खाइरहनु हुने महानुभावहरू हुनुहुन्छ भने हामी आइसकेको पनि जानकारी गराउन चाहन्छौँ। र यति बेला हामी तपाईँलाई जुन गङ्गा हल अगाडि खाना खुवाइरहेका थियौँ, आज पनि सोही स्थानमा आइसकेका छौँ, त्यो जानकारी गराउन चाहेँ। त्यसै गरी तुलसी थापा मान्यज्यू हुनुहुन्छ। दुईजना मान्यज्यूहरू आज यहाँहरूको लागि यहाँहरूको सेवामा आउनु भएको छ। आज हामीसँग दुईजना मान्यज्यूहरू आउनु भएको छ, उहाँहरूलाई पनि हामी एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यति मात्रै होइन, आज मान्यज्यूहरूकै तर्फबाट तपाईँहरूको लागि यो खाना पनि व्यवस्थापन गरिदिनु भएको छ। उहाँहरूले आफूले सकेको आफ्नो खर्चबाट कटाएर यी जति पनि श्रमजीवी वर्गहरू भोकै हुनुहुन्छ भने उहाँहरूलाई खाना खुवाउनुहोस् भन्ने उद्देश्यका साथ हामीलाई केही आर्थिक चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। पक्कै पनि म दुवैजना मान्यज्यूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। र जति पनि हाम्रो यो गङ्गा हल अगाडि खाना खानको लागि दैनिक रूपमा आउनुहुन्थ्यो, उहाँहरूलाई पनि म आएर लाइनमा बसिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। तुलसी थापा र गङ्गा चौधरीको लागि एकचोटि तपाईँले जोरदार ताली बजाइदिनु होला प्लिज, कृपया। पक्कै पनि यो महामारीको बेलामा उहाँहरूले पनि जनताको सेवा गर्नुपर्छ भनेर चाहिँ आज खटिनु भएको छ, आज यहाँ उपस्थिति जनाउनु भएको छ। यो उपस्थिति पनि हाम्रो लागि एकदमै ठुलो कुरा पनि भन्न चाहन्छु। हामी अपेक्षा गर्छौँ भोलिको दिनमा यसरी रोड मानवहरूको विषयमा पनि उहाँहरूले संसदमा अथवा आफ्नो निकायमा आवाज उठाउनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र त्यो अनुरूप नै आज दुवैजना मान्यज्यूहरूले आफ्नो तर्फबाट हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोग हाम्रो लागि सहयोग मात्रै होइन, आशीर्वादको रूपमा हामीले ग्रहण गरेका छौँ। हामीले सुरुवात गरेको यो अभियानमा उहाँहरू जस्ता व्यक्तित्वहरू जोडिँदै हुनुहुन्छ। हामी चाहन्छौँ यो अभियानमा धेरै त्यस्ता मान्यज्यूहरू, धेरै समाजसेवीहरूलाई उपस्थित गराउँ र समाजका वास्तविक पीडालाई देखाउँ र यो पीडालाई उहाँहरूले आफ्नो ठाउँमा यो विषयलाई गम्भीर ध्यानाकर्षण गरेर यो विषयमा छलफल पनि सुचारू गर्नुहुनेछ भन्ने हामीले सोचेका छौँ। र जति पनि उपस्थित हुनुभएका महानुभावहरूलाई पनि म फेरि पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले यहाँहरूको लागि निरन्तर खाना बनाएर गङ्गा हल अगाडि आउने गरेका छौँ र धेरैको सङ्ख्यामा हामीले खाना वितरण गरिरहेका छौँ। आज पनि त्यो सङ्ख्या पक्कै पनि बढ्छ होला भन्ने अनुमान पनि गरेका छौँ र आजबाट नै हामीले अर्को एउटा अभियान सुरु गरेका छौँ अथवा सुरु गर्ने सोचमा छौँ। चक्रपथ घुम्ती निःशुल्क खाना वितरण जुन नेपाल युट्युब पत्रकार सङ्घले आजबाट गर्ने एउटा घोषणा पनि गरेको छ, त्यो अनुरूप हेरौँ आज नयाँ अथवा सुरुको दिन हुनेछ, कस्तो खालको कतिका सङ्ख्यामा मानिसहरूलाई हामीले सेवा दिन सकिन्छ त्यो भने भोलिको दिनमा पक्कै पनि हामी सेयर गर्नेछौँ। र आज उपस्थित हुनुभएका मान्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल युट्युब पत्रकार सङ्घका अध्यक्षज्यू प्रकाश चन्द्र दाहाल पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले यहाँले स्वागत गरिदिनु होला। र त्यसै गरी यसै नेपाल युट्युब नेपाल युट्युब पत्रकार सङ्घका उपाध्यक्षज्यू भोजराज थापा पनि आज हामीसँग हुनुहुन्छ। उहाँले निरन्तर यो अभियानमा सुरुका दिनदेखि आजसम्म पनि सहयोग गर्दै आउनु भएको छ। त्यसै गरी सम्पूर्ण हाम्रा पदाधिकारीहरू जति पनि हुनुहुन्छ, हाम्रा सहयोगी मित्रहरू, सहकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि पनि यहाँले एकपल्ट जोरदार ताली, जसले हामीलाई सहयोग गर्दै आउनु भएको छ। र पक्कै पनि आज अलिकति चाँडै भएको महसुस गरेका छौँ, त्यसैले पनि म थोरै यहाँ केही मन्तव्य व्यक्त गरिदिनु हुन मान्यज्यूहरूबाट म अलिकति अनुमति पनि मागेँ।
धन्यवाद। हाम्रो यस महान कार्यका अध्यक्षज्यू, नेपाल युट्युब पत्रकारको सम्पूर्ण पदाधिकारी मित्रहरू, जुन यो महान कार्यमा संलग्न सम्पूर्ण मनका धनी व्यक्तित्वहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु। यो महान कार्यमा आज हामीलाई बोलाएर यो जुन सेवा गर्ने अवसर प्रदान गर्नुहुने सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई म हामी दुवै संसदको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। मानव सेवा नै सबभन्दा ठुलो धर्म हो। आज हामी हिन्दू धर्म, मुस्लिम धर्म, इसाई धर्मको कुरा गर्छौँ, तर त्योभन्दा पनि सबभन्दा ठुलो धर्म नै मानव धर्म हो। सडकका पेटीमा बस्ने कोही पनि भोको नाङ्गो नबस्नु परोस् भन्ने एउटा राज्यको एउटा मूल नारा पनि थियो। त्यो अनुसार राज्यले नियम कानुन पनि बनायो, तीन तहको सरकार पनि बन्यो। तर कानुन बनाउँदैमा, बलियो कानुन बनाउँदैमा त्यसलाई कार्यान्वयनको पाटो चाहिँ पक्कै पनि फितलो छ। आज हामी लकडाउनको चपेटामा छौँ। महामारीको जुन कोभिड-19 को महामारी रोगसँग लड्दैछौँ, सङ्घर्ष गर्दैछौँ, त्यसको बावजुद पनि जुन नेपाल युट्युब पत्रकार सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूले जुन जमर्को गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण नेपाली जनताको तर्फबाट हामी आभार प्रकट गर्न चाहन्छौँ। म सदैव समर्पित छु यहाँप्रति। जति भए पनि तपाईँको मन कमजोर छ भनेपछि ऊ कहिले पनि धनी हुन सक्दैन। त्यसकारणले मनको धनी हुनुहोस्। हामी सबै भोका नाङ्गाको घर दैलोमा पुगौँ। एक मुठी चामल भए पनि हामी दान दिने प्रयासरत रहौँ। आफ्नो खाने मानवबाट बचाएर भनी पनि यस्तो महान कार्यमा लाग्नुहुने हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरौँ। आज हाम्रो एउटा मानव धर्म संस्था छ, जय गुरुदेव। त्यो संस्थाले पनि अहिले एक वर्ष भइसक्यो, एक मुठी चामल आफ्नो खाने मानवबाट निकालेर भए पनि सडकका पेटीका जुन सडकका पेटीमा घुम्ने र खान नपाएर मर्नुपर्ने अवस्थाका मानव जातिको उद्धार गरिराखेको छ। यस्तो महान कार्यमा हामी सबैजनाले हातेमालो गर्दै अगाडि बढौँ भन्ने कुरा राख्दै म मनकारी यो हाम्रो यो नेपाल युट्युब पत्रकार सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिँदै जुन हामीलाई यसमा संलग्न गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सांसद गङ्गा चौधरीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु, हाम्रो निमन्त्रणालाई स्वीकारेर र उहाँले पनि यो इच्छा बनाउनु भएको थियो कि हाम्रो यो अभियानमा, तपाईँहरूको अभियानमा म सरिक हुन चाहन्छु र मेरा तर्फबाट पनि केही सहयोग भने पक्कै गर्छु भन्नुभएको थियो र गर्नु पनि भएको छ। र त्यसै गरी हाम्रा अर्का सांसद हुनुहुन्छ तुलसी थापाज्यू, मान्यज्यूलाई पनि आफ्नो केही भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु है त।
धन्यवाद। धन्यवाद। युट्युब पत्रकार सङ्घका सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो 10-12 दिनदेखि सायद उहाँहरूले 12-13 दिनदेखि यो चाहिँ कार्यक्रम सुरुवात गर्नुभएको रहेछ। यो कुरा मैले हिजो मात्रै मान्य गङ्गा चौधरीज्यूसँगबाट थाहा पाएँ। उहाँले चाहिँ यस्तो यस्तो बोलाउनु भएको छ भन्ने कुरा गरेपछि कहाँ के भइरहेछ भन्ने कुरा मलाई पनि जिज्ञासा लाग्यो। किन भन्दाखेरि यो यस्तो घडी हाम्रो देशमा विभिन्न तरिकाले विभिन्न समयमा दैविक प्रकोपहरू चाहिँ हुने गरेको छ। हाम्रो सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर भने तापनि बेला बेलामा चाहिँ यो दैवी प्रकोपले गर्दाखेरि जनताहरूले दुःख पाउने गरिरहेको छ। कहिले भूकम्प, महाभूकम्प आउँछ, कहिले बाढी पहिरो, त्यसै गरेर अब यो 2 वर्षदेखि गत साल र अहिले यो कोभिड-19 यसको कारणले चाहिँ नि अहिले यो महामारीले कैयौँ हजारौँ मानिसहरूको ज्यान गुमेको छ। सम्पूर्ण अब अहिले एक किसिमको ठप्प छ, व्यापार व्यवसाय सम्पूर्ण किसिमको व्यवसायहरू बन्द छ। यस्तो अवस्थामा रोजगारी जुन दैनिक रोजगार गरेर खाने मानिसहरूको निम्ति सबभन्दा ठुलो समस्या भनेको जसले दैनिक काम गरेर खाने, ज्यालादारीमा काम गर्ने मानिसहरू हुन्, उनीहरूलाई चाहिँ सबभन्दा दुःख चाहिँ नि भएको छ। आज भोको नाङ्गो जो हुनुहुन्छ, भोको नाङ्गोको प्यास मेटाउने, पेट भरिदिने काम यो भन्दा ठुलो धर्म अरू केही होइन। त्यस कारण यो जुन काम सुरुवात गर्नुभएको छ यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले जुन काम सुरुवात गर्नुभएको छ, एउटा उखान छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तै यहाँले सुरुवात गर्नुभयो। अब यसमा सकारात्मक सोच हुने मानिसहरूले सबैले यो सहयोग गर्नेछ र यो जुन वास्तवमा यसरी हामीले जुन दुःख पाइरहेका छन् यस्तो दुःख देख्न नपरोस्, सबैलाई एक छाक खाने एक आङ लाग्न पाउने अवस्था चाहिँ नि बनोस्, त्यो बन्ने अवस्थासम्म सिर्जना गर्नुपर्छ। हामी आज हाम्रो बाध्यता हो कि हामीले यहाँ भोकै मरिरहेका छन् भनेर उनीहरूको निम्ति खाना वितरण गर्न आउनु परेको छ। यो हाम्रो बाध्यता हो। तर उहाँहरूको जुन भोका नाङ्गा हुनुहुन्छ उहाँहरूको निम्ति पनि एउटा बाध्यता हो, आज काम गर्न पाइरहेका छैन। त्यो कारण चाहिँ नि कुनै पनि त्यो कुनै व्यक्तिले अथवा कसैले सिर्जना गरेको होइन, यो प्राकृतिक किसिमले नै आज एउटा जुन कोभिडको जुन महामारी फैलिएको छ, कोरोना भाइरसले जुन सताएको छ, त्यसले गर्दाखेरि आज यहाँ चाहिँ सबैले दुःख पाइरहेछ। यस्तो बेलामा जुन जसरी चाहिँ अहिले यहाँले यो सुरुवात गर्नुभएको छ, यो पाइला यहाँहरूको चाहिँ नि अगाडि लम्किरहोस्। यहाँको पाइलामा अवश्य पनि हामीले पनि सहयोग गर्नेछौँ र अरूले पनि सहयोग गर्नेछ भन्ने म यिनै कुरा राख्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।